आज यहाँ वेस्ट बेङ्गल इन्फर्मेसन कमिसनमा आइरहेको छु, किनभने यो एउटा जिटिए चिफ अनित थापाको डबल सिटिजनसिपको जुन चाहिँ इन्क्वायरी भएको थियो, त्यही सम्बन्धित एउटा रिपोर्ट थियो। त्यही सम्बन्धित हामीले एउटा आरटिआई गरेको थियो 2023मा। त्यो आरटिआई दुईपल्ट रिजेक्ट भयो है। अन्त आज हामी सेकेन्ड अपिलमा आएको छ यहाँनिर। सेकेन्ड अपिल पनि आज वेस्ट बेङ्गल इन्फर्मेसन कमिसनको चेयरम्यानले रिजेक्ट गर्नुभयो है, citing that information is personal information, private information भन्यो है। दुईपल्ट पनि जब रिजेक्ट भयो, त्यति बेला पनि दुईपल्ट नै यही इन्फर्मेसन चाहिँ एउटा पर्सनल इन्फर्मेसन हो, प्राइभेट इन्फर्मेसन हो भनेर रिजेक्ट गरेको थियो है। तर हाम्रो आर्गुमेन्ट चाहिँ के थियो भने यो अब एउटा एकदमै यो कसरी चाहिँ प्राइभेट इन्फर्मेसन हुनसक्छ भन्ने होइन। जसले इन्क्वायरी कन्डक्ट गर्यो त्यो पनि एउटा पब्लिक अथोरिटी नै हो, जो माथि इन्क्वायरी राखेको छ त्यो पनि एउटा उहाँ पनि एउटा ठुलो ओहदामा बसेको, एउटा क्याबिनेट ऱ्याङ्ककोमा बसेको एउटा व्यक्ति हुनुहुन्छ है। इन्फर्मेसन चाहिँ कसरी प्राइभेट हो भन्ने चाहिँ हाम्रो आर्गुमेन्ट थियो। तर अनफर्चुनेटली चेयरम्यानले इन्फर्मेसन हामीलाई दिएन अनि हाम्रो अपिल रिजेक्ट गरिदियो है। यहाँ एउटा ठुलो प्रश्न चिन्ह उठिन्छ कि एउटा डबल सिटिजनसिप जो चाहिँ एउटा गैर कानुनी हो, होइन, यत्रो ठुलो एउटा ओहदामा बसेको जिटिए चिफ एक्जिक्युटिभ क्याबिनेट ऱ्याङ्कको पोस्ट उहाँमा बस्नुभएको छ है। यसमा एउटा ठुलो प्रश्न चिन्ह उठिन्छ कि सरकारले चाहिँ कसलाई प्रोटेक्ट गर्नु खोज्दैछ, कसलाई चाहिँ प्रोटेक्ट गर्नु खोज्दैछ? Not only from this angle but again from the angle of national security है। नेसनल सिक्युरिटीको एङ्गलबाट हेऱ्यो भने पनि यो एउटा खतराको सङ्केत हो। यो नेपालको पनि सिटिजनसिप, इन्डियाको पनि सिटिजनसिप, यो आरोप लागिरहेको छ उहाँप्रति। तर पनि दुई दुईपल्ट हाम्रो आरटिआई एप्लिकेसन आज रिजेक्ट भयो है। सेकेन्ड अपिल पनि रिजेक्ट भयो। But again, as they say, everything in India is under judicial review. हामी यो अर्डरको रिभ्यूमा जान्छ, हामी यसको अपिलमा जानेछौँ। यहाँबाट सिधा हामी हाम्रो लयर्सहरूसँग कन्सल्ट गरेर विदिन वान विक, एक हप्ताभित्रमा हामी यसको अपिलमा जानेछौँ, हाइकोर्टमा अपिलमा जानेछौँ।